यो हो 4 वर्ष अघि आजकै दिनको भयावह दृश्य। 7.8 रिक्टरको भूकम्पले निम्त्याएको थियो भौतिक संरचनामा भयानक तहस नहस। सिङ्गो देशलाई शोकमा डुबाउने भूकम्पले लिएको थियो 8790 जनाको ज्यान। भूकम्प र त्यसपछिका परकम्पबाट प्रभावित बनेका थिए 31 जिल्ला। 4,98,852 परिवारले गुमाए निजी घर। 2656 सरकारी भवन भत्केका थिए र 7553 विद्यालयमा पूर्ण रूपमा क्षति भएको थियो। यो भयावह मानवीय र भौतिक क्षतिपछि देश बिस्तारै उठ्न खोज्यो, तर भूकम्पले लडेको देश अझै पुरा उठेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार पुनर्निर्माणमा 80% उपलब्धि भएको छ। निजी घर केही निर्माण भइसके, केही बन्दैछन्। असुरक्षित स्थानमा रहेका परिवारलाई सुरक्षित स्थानमा लैजाने काम हुँदैछ। क्षति पुगेका मध्ये 4476 विद्यालय बनेका छन्, 1772 बनिरहेका छन्। 643 स्वास्थ्य संस्था पुनर्निर्माण भइसके, 145 पुनर्निर्माण हुँदैछन्। 753 सम्पदामा क्षति पुगेकोमा 224को काम सम्पन्न भएको छ। 221 हाल पुनर्निर्माण भइरहेका छन्। सुरक्षा निकायका 145 भवन निर्माण भएको छ। हाल तिनै सुरक्षा निकायका गरी 71वटा भवन निर्माणको काम भइरहेको छ। भूकम्पबाट क्षति भएका सडक, खानेपानी लगायतका संरचनाको पुनर्निर्माण पनि भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दावी गरेको छ। भूकम्पपछिको अवस्थामा पनि हामीसँग चुनौती आइरहे। भूकम्पपछि केही दाताले प्रतिबद्धता अनुसार सहयोग गरेनन्, राजनीतिक सङ्क्रमण भयो, संविधान निर्माण प्रक्रिया पनि सँगै थियो। भारतीय नाकाबन्दी आइलाग्यो। भूकम्पको 8 महिनापछि मात्रै प्राधिकरणको स्थापना भयो। राजनीतिक अस्थिरतासँगै प्राधिकरणको नेतृत्व पटक पटक परिवर्तन भयो। वित्तीय व्यवस्थापन हुन सकेन। पुनर्निर्माणमा अनुभवी कर्मचारी समायोजनका क्रममा प्रदेश र स्थानीय तहमा खटिएका छन्। यसले काममा असर पारेको छ। यो नयाँ चुनौती बन्दैछ। चुनौतीहरूको चाङमा पुनर्निर्माणको गतिलाई तीव्रता दिनु छ। आशा गरौँ भूकम्प पीडितका नाममा हुने राजनीति रोकिएर भूकम्प गएको 4 वर्षपछि भए पनि हाम्रा पाइलाहरू त्यतैतिर अघि बढ्नेछन्। Bureau report, Himalaya television.